तपाईँको हेर्नुहोस्, जब रोग लाग्छ त्यो ज्वरो चाहिँ त्यो आफै जाति हुने कुरो पनि हो, त्यो हमेसा ज्वरो बस्दैन। तपाईँको नानीहरूलाई अब म त जान्दिनँ त्यो बोन मेरो भन्नेहरू कुनै के अरे भन्छ हो, मलाई त्यो बोन मेरोसँग मतलब छैन। तर त्यो नानीहरू जन्मिँदाखेरि पहिला त्यो दाद्रो उछेटेन, त्यो नानी हमेसा रोगी बस्छ। जस्तो नानीलाई आमा बाउलाई टिबी छ भने नानीहरूलाई टिबी आइहाल्छ, त्यो त त्यो परिवारबाटै आउने कुरो हो। तपाईँको डेङ्गुबाट अब डेङ्गु ज्वरो त थुप्रै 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 कारण हुन्छ। अब ज्वरो त म एउटा बुटी बाँधेर पनि शेष गरिदिन्छु। अब एउटा जाति भए नहुने हुन्छ, अब नखाइकन नहुने दबाई पनि छ। कसैलाई म एकदमै अब यस्तो पसिनै पसिना निकालेर म जाति पार्न सक्छु, थुप्रै तरिका छ तपाईँ। तर डेङ्गु चाहिँ अहिलेसम्म न डक्टरले निकालेको छ न मेरोमा एउटा मौजुद छ। अमेरिकाले त्यो एड्सको बिमारी चाहिँ 1990मा निकाल्छु भनेर चाहिँ पेपर मेरोमा मौजुद छ, तर अब त्यो निकाले निकालेन त्यो मलाई थाहा छैन। अब त्यसरी नै इङ्ल्यान्डबाट पास गरेर आउने डक्टरहरूले यहाँ बडे बडे मान्छेहरूको इलाज गर्छ, कहाँ जाति भएको छ? जाति भएको छैन। यो त हेर्नु, मिनिस्टरले लागेर ऊ पनि बाँच्नु सक्दैन। किनभने 2001 सालमा ऊर्जा मन्त्री कुमार मङ्गलम यही ज्वरोले नै मरेको हो। अनि म अब के गर्नु, एउटा हाम्रो पनि एउटा इच्छा हुन्छ, हाम्रो चाहना हुन्छ। अनि त्यो डाक्टर भार्गव, डाक्टर विश्वकर्मा, डाक्टर पचिराजले यो बिमारी यहाँ छैन भनेको थियो। मैले पनि यो बिमारी मौजुद छ भने म पुगेँ दिल्ली पनि। म हिजो अस्ति पनि तपाईँको म दिल्लीमै थिएँ। अब सिक्किमको आइजी साहबको हेर्नुहोस् न, अब पुनामा गल र स्टोनको अपरेसन गरिदियो, बिचरा त्यतिकै मऱ्यो। ल हेर्नुहोस्, अब मलाई त ज्वरो भनेर बोलायो, म त अब दिल्लीबाट सिधै प्लेनमा आएँ बागडोग्रा आएर त ज्वरो मात्रै भने मैले त ज्वरोको दबाई गरिदिएँ, भरे त उसले त उहाँ गल र स्टोनको अपरेसन गरेर आएको रहेछ। अन्त त्यतिकै अब तपाईँको एउटा उदाहरण यहाँ हेर्नुहोस् है त, यो यहाँ छ तपाईँको सुवर्ण सुब्बा, यो दुधे बजारको हेर्नुहोस् है, 25 वर्ष 25/5/2016 को कुरो। उसको आमा चाहिँ त्यही बिमारले मऱ्यो। ऊ त एउटा पढेलेखा केटी हो, तर उसको बाजेहरू पनि ब्रिटिस आर्मीको थियो। अब म मेमकनबाट उहाँ गएँ, मेमकनमा गएँ, दबाई दिएँ, आखिरमा मलाई 500 रुपियाँ दियो, मेरो त खर्च पनि उठेन नि त। अब लो भन्नुहोस्, अब उसको आमा त्यही बिमारले मऱ्यो। अब सुवर्णलाई मैले बोलेँ, अरे ऊ त पढेलेखा मान्छे, उसले पेपरमा दिनु पर्दैन, तर उसले त्यो पनि दिएन। अनि उनीहरूले बोलाउँदाखेरि फेरि म गइनँ। धेरै भयो, अब म त बालकैदेखि मेरो हामी दबाई गर्ने मान्छे हो। तपाईँको मेमकनमा त मैले मान्छे कति मैले दबाई गरेर बाँचेपछि त्यो मान्छे हतपत मर्दैन। तपाईँको अरे डक्टरले त खालि पैसा कमाउने जुक्ति गर्छ। अरे उसको त मैले भनेको छु, अब डक्टर हिन्दूलाई गीता, बुद्धिस्टलाई दोमाङ, अनि मुसलमानलाई कुरान, क्रिस्चियनलाई चाहिँ बाइबल, यो टाउकोमा राखेर यिनीहरूलाई कसमा हाल्नु लाउनुपर्छ कि जाति पार्नु सक्दैन किन भर्ती गर्नु? लु भन्नुहोस् त। म झुटा छ मलाई जेलमा लगाऊ, म त तयारी छु। तर डक्टरले चाहिँ किताब पढेर भएको, त्यो मैले त लेखे पनि दिएको छु, अङ्ग्रेजी ज्ञानले मान्छे थोरै जाति हुन्छ। यो धरतीमा मान्छे त करोडौँ वर्षदेखि यतिकै छ। इन्डियामा ज्यादामा ज्यादा 200 वर्ष भयो होला यो डक्टरी प्रथा चलेको, नत्र हाम्रो मान्छेहरू सत्ययुगदेखि चलेरै आएको छ। यो नेचुरल प्रकृतिले चिन्नु सक्नुपर्छ। यो मेरो कुरो चिन्यो भने मलाई सायद कहाँ पुग्नुपर्ने ठाउँ हो, तर म के गर्नु, जहाँ बसेको छु त्यहीँ छु, म जसरी बाँचेको छु। अब मान्छेले भन्छ तिमीले के खान्छौ हामीलाई पनि बताऊ भन्छ। म त दुःख पाएको मान्छे, म त यति चिउरा खाएर पनि बाँच्छु। तर यो सत्य हुनुपर्छ। भगवान्ले त्यहाँनिर यो हृदय सत्य छ भने तपाईँलाई रोग पनि लाग्दैन। जब मान्छेलाई सत्य छैन भने दुनियाँभरको पीडा हुन्छ, उसलाई राति निन्द आउँदैन, मान्छे त्यसै बिमारी हुन्छ नि त। मलाई त्यस्तो त म त खान्न पनि, मेरोमा त्यस्तो प्याकेटको किनेर म खाँदैन। मैले जिन्दगीमा अहिलेसम्म पानी पनि किनेर खाएको छैन। अब हाम्रो गाईको दुध चाहिँ गाउँमा 20 रुपियाँ पनि छैन, पानी चाहिँ 20 रुपियाँमा बेच्दैछ। अनि हामीले चाहिँ कहाँसम्म यहाँ अत्याचार गरेको छ ल हेर्नुहोस्। अब दुधको दामै चाहिँ हामीले त गाई पालेर बसेका छौँ, तल हाम्रो गाई छ। तपाईँको अब त्यो दुधहरू पनि त नक्कली बनाएर मान्छेले बेच्दैछ। अनि म पाखा कहिले पनि दुध हालेको चिया पनि खान्न म।
र तपाईँले जस्तै रोगीहरूले है भेट्न परे चाहिँ कसरी सम्पर्क गर्न सक्छ त?
मेरो त यहाँ फोन नम्बर चाहिँ यही हो। अब एउटा फोन नम्बर छ 7063664040, अर्को नम्बर छ 9733305575। म यसमा कोही बेला मेम गर्नु बस्छु, कहिले यहाँ बतासे बस्छु, अब टुङ्गो हुँदैन, अनि फोन गऱ्यो भने चाहिँ मलाई सजिलो हुन्छ।
जस्तै तपाईँले अघि भनिहाल्नुभयो, मेरो एउटै चाहना कस्तो भने यो जुन जडीबुटीको तपाईँले जुन सम्हालेर राख्नुभएको छ, अहिलेसम्म गरिरहनु भएको छ, यो चाहिँ पछिसम्म म बितेर गए पनि यसले चाहिँ टुङ्गो पाओस्, सही जग्गामा सही काम होस् होइन, धेरैको ज्यान बाँचोस्, त्यही चाहना छ होइन तपाईँको। र के सोच्नु भएको छ पछि गएर चाहिँ अब जडीबुटी जस्तै अहिले आउने हाम्रो जस्तै तपाईँकै नाति छोरा नातिहरू, हाम्रै छोरा नातिहरूले अब यस्तोतिर इच्छा गर्दैन, बाबु बाजेले गरेको कुरोहरू होइन, उहाँहरूले सम्हाल्नु सक्दैन पनि, सम्हाल्दैन पनि, इच्छै गर्दैन होइन। अहिलेको जुन रङ्गी चङ्गी दुनियाँमा उहाँहरू त अब बस्नुहुन्छ र यसको लागि के भन्नुहुन्छ?
तपाईँ यो मेरो दबाई चाहिँ यस्तो हो, यो त इन्डिया गभर्मेन्टले यो यसलाई चाहिँ लियो भने चाहिँ एकदम राम्रो हुन्छ। किनभने यो त पाका गयो भने त यो दबाईको त मूल्य हुँदैन हेर्नुहोस्। किनभने यो त सरकारले यदि मोदीले चाल भने मोदीको हातबाट उद्घाटन हुन्छ यो डेङ्गुको चाहिँ हेर्नुहोस्, हेपाटाइटिसको। जस्तो राष्ट्रपति अब्दुल कलामले भन्नुभएको थियो, मलाई उसकै हृदय उहाँले बोलेको शब्दबाट चाहिँ मलाई एकदमै मेरो जागेको छु म। किन प्रकृतिलाई खोज भन्दाखेरि चाहिँ मलाई थाहा भएको कि डक्टरकोमा चाहिँ यो औषधि छैन हेर्नुहोस्। अब अहिले तपाईँको जिका भाइरस, इबोला भाइरस कुन के के भन्छ, त्यो त दुनियाँभरको यहीँ नै छ हेर्नुहोस्। न मान्छे कसरी मर्दैछ हेर्नुहोस्। यस्तो छ अहिले एउटा नारी हड्डी भाँचेको पनि त अहिले कति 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 खर्च छ हेर्नुहोस्। तर यो जडीबुटीमा बिचराहरू अलिकति पैसाले गरिदिइहाल्छ। अब हाम्रै मान्छेहरू चाहिँ यहाँ गर्दैछ। तपाईँको यो त अहिले हाम्रो यो दिल्लीमा पुग्यो भने हामीलाई त भेट्नु पनि पाउँदैन। म चाहिँ ठोकेर भन्छु, यो मेरो दबाई चाहिँ म झुटो मलाई जेलमा हालोस्, अब होइन भने चाहिँ मलाई अब एकदम माथि अब सही ठाउँमा पुगोस्।
सही ठाउँमा
यो त अब यो त डक्टरले खोजेर साँचेको कुरो छैन, यो त सपनामा पनि पाउँदैन डक्टरले दबाई चाहिँ। अब यो कुरोलाई तपाईँलाई म एउटा उदाहरण दिन्छु। गोरुबथानको कुरो, बिचरा एउटा के लेडिस रहेछ, 50 वर्षहरू पुगेको, मलाई बार बार फोन गरे, त्यहाँबाट म तपाईँ आउनुहोस्, तपाईँको जति भएको खर्च हामी दिन्छौँ भनेर म गएँ। भरे बिचरा बुढा चाहिँ गाई पालेर बसेको रहेछ, उसको चाहिँ यो घुँडा चाहिँ दुखेर चाहिँ चल्नु नआउने। अब मान्छे सानो जिउको छ, तपाईँको मैले दबाई मालिस गरेर मैले दबाई लगाएको थिएँ। अब उसको ऊ थिएन, तपाईँको गाउट होइन, उसको अर्कै बिमारी हो। अब ऊ चङ्गा भयो हेर्नुहोस्, उसको छोरी छोरा यहाँ मेम गर्न आयो बिचरा, मलाई मरेको मरो पैसाहरू लिएर आयो। अब यसरी आउँछ कतिजना हेर्नुहोस्, पैसाले चाहिँ मान्छे बाँच्दैन। यो जो पैसा लिएर मान्छेले भन्छ म राम्रो डक्टरकोमा जान्छु भन्छ, त्यो सब हावा हो। म चाहिँ च्यालेन्ज गर्छु ल डक्टरकोमा त्यो गऱ्यो भने चाहिँ उसकोमा अब केही बदली गर्ने शक्ति छ। जस्तो अब नानीहरू पाउन नसकेर उसले चिरफार गरेर निकाल, त्यो कुरोलाई म मान्छु। तर अब जस्तो लिभर भयो, यो माइग्रेन भयो, ब्रेन ट्युमर भन्नु कति खर्च छ लो भन्नुहोस्, यो टाउको निकाल्छ। तर हाम्रोमा चाहिँ त्यसै फोकट आउनु खोज्छ। तपाईँले छितेन काउन्सिललाई सोद्धा हुन्छ, मैले जाति पारेको। डोल्माको भयो भने चाहिँ अलिक मुनि चाहिँ अब त्यो किरा परेर यहाँ घिचेरमा भएको त्यो नै मैले जाति पारेको छु। यस्तो यो तपाईँको यो उदाहरण दिएर मेरो साध्य छैन। हेर्नुहोस् हजुर, अहिले म टिभीतिर हेर्छु, खालि सञ्जीवनी बुटीको बात गर्छ। अरे सञ्जीवनी बुटी चाहिँ कसकोमा छ त? सञ्जीवनी बुटी छ भने नेपालमा छ, नेपाली दबाईमा छ। म झुटेर चाहिँ मलाई जेलमा लगाऊ, डाक्टरले मेरो दबाई त सपनामा पनि पाउँदैन। डाक्टर त खालि पैसाको लागि डाक्टर भएको। हेर्नुहोस्, अब एउटा डाक्टर भएपछि उसले के भन्छ, मेरो छोरा इङ्ल्यान्डमा पढाउँछु, बडे ठुलो बनाउँछु, त्यो अङ्ग्रेजी ज्ञान भएर यहाँ मान्छेको शरीर जाति पर्छ, लो म टक्कर दिन्छु, लो त मलाई चाहिँ एउटा आइपिएस अफसरकोमा पुऱ्याइदियोस्, होइन मलाई दिल्लीमा यो जस्तो स्वास्थ्य मन्त्रालयमा मलाई पुऱ्याओस्।
म खासमा जानु चाहन्थेँ, नेपाल जानु चाहन्थेँ, किन मलाई बहुत अब नेपालमा चाहिँ मलाई सजिलो पनि हुने थियो भनेर। तर मलाई त्यहाँको मान्छेले मलाई चिनेन। अब नचिनेपछि मैले त नेपालमै गर्नु पऱ्यो। तपाईँको यो इग्नुबाट एकखेप पेपरमा छाप्यो, वैद्यको सर्टिफिकेट मिलेको भनेर। मलाई डक्टरको सर्टिफिकेट लिएर मलाई के काम छ? मलाई केही काम छैन। म त 80 वर्ष पुगेको मान्छे, अब मलाई सर्टिफिकेट। तर इङ्ल्यान्ड पनि डक्टरसँग चाहिँ टक्कर लिने मेरोमा तागत छ। ल हेर्नुहोस्, अब म अरू धेरै त भन्दिनँ। यो डेङ्गु अनि जो अहिले यो हेपाटाइटिस, किन हेपाटाइटिसलाई त यो हाम्रो प्रधान राष्ट्रपति के भन्छ प्रणब मुखर्जीले पनि भनेको छ कि यो हेपाटाइटिसको चाहिँ खोज्नु भने हेपाटाइटिसको पनि सपनामा नचिताउनुहुन्छ। हेपाटाइटिस त कति छ दुनियाँलाई छ। अब मान्छेलाई चाहिँ पैसाले कहिले पनि मान्छेको शरीर बाँच्नु सक्दैन। यो हाम्रो एउटा गलत उमर हो। तर अब जसकोमा पैसा छ ऊ त जान्छ, तर जसकोमा पैसा छैन ऊ पनि बसिरहेकै छ नि। बरु त्यो जसकोमा पैसा छैन ऊ बाँच्छ लामै, तर जसकोमा पैसा छ ऊ चाहिँ छिटै नै जाइहाल्छ, किनभने काटकुट गर्छ, चिरफार गर्छ। तपाईँहरूलाई म यति चाहिँ जानकारी छु, तपाईँहरू कहिले पनि यो आचार्य मनिषजीले पनि भन्छ, म टिभीमा हेर्छु, उसले कति राम्रो भनेको छ, आफै जिन सिको भनेर भन्दैछ। तर अब हो उसले ऊ त एउटा साधु जस्तो मान्छे हो, तर म त साधु होइन, म त सांसारिक जीवन भएको मान्छे हो। मेरोमा त केही रुपियाँ पैसा छैन, मेरोमा केही ऊ छैन। अब मेरोमा पैसा भएदेखि त म त कतिलाई सेवा गर्थेँ त्यसै, तर मेरोमा अब त्यो छैन र म चाहिँ यसरी नै कष्ट भएर बाँचेको छु। र यो मेरो सत्य कुरालाई म इङ्ल्यान्ड पनि डक्टरसँग चाहिँ म च्यालेन्ज गर्छु, होइन चाहिँ मलाई जेलमा लगाऊ, तर मलाई चाहिँ अब कहाँ चाहिँ मलाई चाहिँ कसले चाहिँ पुऱ्याउँछ अब त्यो टुङ्गोमा, या नेपालले पुऱ्याओस् या त मलाई दिल्लीमा पुऱ्याओस्। म त्यो डक्टरले त भाइ डक्टर भनेको त साइन्स पढेर इङ्ग्लिस पढेपछि ऊ चाहिँ भगवान् भयो त। तर अब म एउटा चियापत्ती टिप्ने मान्छेसँग मेरोमा त्यो तागत छ, म 80 वर्ष बाँचेको छु, म भगवान्सँग मात्रै डराउँछु, यो धरतीको मान्छे कोहीसँग डराउँदैन। मैले गल्ती गर्नु हुँदैन, गल्ती गरेर त मलाई पक्रेर लान्छ, तर म सत्य नै भगवान्को छेउमा म बाँचेर म अर्को जुनीमा भने मैले केही गर्नु पाऊँ भन्ने मेरो इच्छा छ। हेर्नुहोस्, अब यो त मरेर जाने चोला हो। तपाईँहरूले पैसा खर्च गरेर कहिले जाँदैन, यहाँ 50 लाख रुपियाँ पैसा सकेर मान्छे मूर्खता जस्तो भएको छ। केमो गरे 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 पनि रेडिएसन गरेर अहिले त मान्छे त मेरो हात उता सार्थ्यो, खुट्टा यता सार्थ्यो, छैन, मान्छे टाउकोमा छ, जिउ केही छैन, मान्छे त्यो खालको बनाएको छ। यो केमो भन्ने कहिलेदेखि आएको? पहिला थियो त थिएन। यो एक्सरे भन्ने त्यो टिभीहरू चाहिँ एउटा टिभी जाति पार्नु सकेको छैन अहिले। तपाईँको रात र दिन कति दबाई खुवाउँछ। र तपाईँहरूले चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरूले धेरै पैसा खर्च गर्नु भन्दाखेरि चाहिँ गरिबहरूले दान गर्नु तपाईँले धर्म हुन्छ, त्यो चाहिँ तपाईँले पाउँछ। तर तपाईँले मेरो जे भएको सम्पत्ति सकेर तपाईँको शरीर राम्रो हुँदैन। हेर्नुहोस्।
हजुर हुन्छ। र अहिलेसम्म हामी बसेर पोखरी कान्छा जो वैद्य हुनुहुन्छ प्रेम दोर्जे शेर्पा, उहाँसँग भलाकुसारी गऱ्यौँ र आजको कार्यक्रमले अवश्य नै धेरै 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 मानिसहरूको लागि लाभप्रद हुन्छ भन्ने हामीले सोचेका छौँ। र विशेष उहाँ जस्तो एउटा वैद्यले धेरै धेरै कठिनभन्दा पनि कठिन रोगहरू 100% 100% जाति पारेर नयाँ जीवन दिइसक्नु भएको छ। र आउँदो भविष्यमा पनि हामी आउँदो दिनहरूमा पनि यस्तै यस्तै हजुरहरूलाई लाभकारी विभिन्न कार्यक्रमहरू लिएर हजुरहरूको टिभी स्क्रिनमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
नमस्कार हजुर।